गायत्री माता ए मन कामना, आफूलाई आफू चिनिनु पर्छ, नचिनी हुँदैन। हृदयभित्र बसेर माता पुकारा गरौँ न, पुकारा गरी सत्यको बिजन संसारमा छरौँ न। भेलबाडी जस्तो नजाओस् खेर सत्यको वचन। यो बिन्ती सुनि मनमा गुनी राख्नु सम्झना। आकाश वायु पृथ्वी जल मिलेर बनेको, पिंजडाभित्र बसेर प्रभु पुकारा गरेको। नगरी काम हुँदैन जान गरेर जानु छ, प्रभुको धाममा पुगेर प्रभु अमृत खानु छ। बाघको छाला नागको माला शिरमा चन्द्रमा, कलकली झरिन गङ्गाकी धारा प्रभुको जटामा। प्रभुको हातमा डमरू त्रिशूल पार्वती साथमा, झलझली ज्योति दर्शन मिलो यो मेरो आँखामा। दयाका खानी ए महादेव आएर बस्नुहोस्, हृदयभित्र आसन दिए पलेटी कस्नुहोस्। भित्रै बसी पलेटी कसी ज्योतिको दर्शन, पाउमा परे यो बिन्ती गरे लिनु शरण। प्रभुको हातमा अमृतको घडा अमृत दिनुभयो, यो दुखी भक्त अनाथ भनी साथैमा लिनुभयो। यो झुटो बिन्ती गरेकै होइन, यो सत्य साँचो हो।
पराल हाल्दैन उ त्यो गाईलाई,
होइन भन्ने छुटेर गयो हो भने मिलिगयो। जनन जन्म भएर प्रभु संसारमा आएकी, प्रभुलाई चिन्न नसक्दा धेरै दुःख पाएकी। छुटेर बस्न नपरोस् प्रभु यो बिन्ती गर्दछु, भुलेर बस्न पर्यो है भने म साह्रै रुनेछु।
त्यो गाईलाई सारेर पराल हालिदियो नि हुने नि।
हृदयभित्र बसेर प्रभु खुब शान्ति दिनुहोस्, दयाको ढोका खुलाई प्रभु साथैमा लिनुहोस्। बिहानै उठी सबै गङ्गा मनले नुहाई, मनैले मन्दिर छेउमा गई ढोका उगारी। मनैले दर्शन गरे है प्रभु नेत्र खुलाई, यी धूपबत्ती अक्षता चन्दन मनले चढाई। मनैले गरे यी पूजा पाठ शान्ति मन गराई, मनैले गरे यी व्रत तीर्थ होम यज्ञ गराई। मनकै भेटी मनकै पुष्प प्रभुमा चढाई, कोटियै प्रणाम गरे है प्रभु शिरै निउराई। प्रभु की दास भए प्रभु मनले म आई, मनले गर्दा भुल भए प्रभु माफ दिनु मलाई। प्रभुलाई सम्झिदिन रात हृदय जलाई, प्रभुमा मिल्न पाऊ है भन्ने मन छ मलाई। हरमा हर बागमती गङ्गा नुहाउन म पाऊ, मागेर खान नपरोस् मैले दिएर म खाउँ। यस लोकमा दुःख धेरै धेरै भोगी तरेर म जाउँ, ईश्वरलाई छाडी कहिले पनि संसारमा नआउँ। बरहै लायौँ पिपलु लायौँ बनायौँ चौतारी, अशान्ति दिलमा सन्तान दिन बनाए चारी। चौतारीमा एक गैँटो पानी सदा दिन राख्न पाऊँ, तृष्णाले गरी हिँडेका जनको तृष्णालाई मेटाउँ। अशान्ति नभई ए मेरी आमा शान्ति पो लिनुहोस्, म दुखिनीले यो बिन्ती गरेँ यो बिन्ती सुन्नुहोस्। भाग्यले यस्तो भएछ भने खुसी पो हुनुहोस्, चौरासमा झर्न नदिनु आमा साथैमा लिनुहोस्। बालकैदेखि धेर दुःख प्रभु दुखीले सहेर, कर्मलाई दोष दिएर प्रभु समुद्र भएर, दुखीको दुःख सुन्दा मात्र कलेजो चुडियो। सुन्दा त यस्तो खप्नलाई कस्तो कुन रूपले भुलियो। जोताई खन्दा पृथ्वी माता कसरी खप्ती हुन्, त्यो रूप गरी खप्ने आमा देवी दुखी हुन्।
सकियो?
अलिअलि
अलिअलि थियो, बाँकी नै छ।
एक दुईवटा आउँछ कि पनि। यति
अनि तपाईँ मनोकामना कति वर्ष बस्नुभयो?
25 वर्ष
25 वर्ष। सङ्खुवासभा जिल्लाको तुमलिङटारमा अवस्थित सुप्रसिद्ध स्थान मनोकामना धाममा 25 वर्ष तपाईँ बस्नुभयो।
हो।
ए भनेपछि अब यहाँबाट मनोकामना वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना भनेर खेम गुरुङले गीत पनि गाइरहेथे।
हजुर,
त्यस्तो प्रसिद्ध ठाउँमा मनोकामनामा 25 वर्ष तपाईँ बस्नुभयो। अरू कसैलाई यो चाहिँ तपाईँको यसो भिडियो हेरेर बस्नेलाई पनि आउनु होला भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
त्यो मनोकामना धाममा सबैजनालाई आउनु होला भन्नुहुन्छ नि।
ए होइन, मैले बोलाउनु पर्ने, भाषण गर्नुपर्ने, अनि
भाषण त नगर्नु, अनि मनोकामनामा आउनु होला दर्शन गर्न भन्नु न।
तपाईँले चाहिँ अहिले त्यसो भन्दैन, त्यहाँ जान्छ।
त्यहाँ मिलाइदिनु भनेको।
कवितामा भन्नु।
कविता छैन त्यस्तो?
कविताबाट मिलाउनुहोस् न, त्यो पनि भनेको हो, कुरा बुझ्नु न।
ए त्यसो। ए
अहिले नसके पनि भोलि।
हजुरहरूले सबैले यसले भनेको सब कविता सबैले थाहा पाउनु भएको छ र चिन्नु भएको छ।
हो त्यो।
मनोकामनामा आइबक्सियोस्, सुनिबक्सियोस्, हेरिबक्सियोस्, बुझ्नुहोस् हो कि होइन, के भएको छ, के गर्दैछु, मैले भनेको हो कि भगवान्ले गरेको हो भन्नु के हुन्छ?
हो, एकदम राम्रो हो त नि।
भयो,
मनोकामना धाम तुमलिङटारमा चाहिँ यति राम्रो छ मनोकामना, जहाँ चाहिँ वारी जमुना पारी जमुना भएर चाहिँ दिव्य शिला छ, जसले जे मागो त्यही पुग्छ, पुग्छ पुग्दैन, पुगेको पुगै छ।
पुगेको पुगेको।
अनि त्यस्तो ठाउँमा चाहिँ मनोकामना धाममा सङ्खुवासभाको तुमलिङटारमा चाहिँ सबैजना आउनुहोला र मनोकामनामा रहेको श्रीहरि आध्यात्मिक गुरुकुल कै संरक्षणमा रहेको गुरुकुल छ, यो गुरुकुलमा पनि आउनुहोला। मनोकामना धाममा सबैजना आउनुहोला दर्शन गर्न। एकपल्ट मात्रै भए पनि जिन्दगीमा सङ्खुवासभा जिल्लाको तुमलिङटारमा विश्वकै होचो उपत्यका अरुण उपत्यका, त्यस्तै अरुण नदीको किनारमा रहेको यो मनोकामना धाममा चाहिँ हजुरहरू आउनुहोला भन्न चाह्यौँ हामी सबैले, होइन त बढी?
हजुर,
के तपाईँको नाम त के पो भन्नुभयो?
मलाई त अब बिहे नगर्नु देवी माया पोखरेल भने बिहे गरेर यहाँ आएपछि अघिबाट देवी भन्थे।
बिहे गरेर आएपछि अनि देवी पोखरेल, देवी माया पोखरेल,
हजुर, नारायणको नाउँ देवी हो।
हजुर,
अनि यहाँ आएपछि अब
मायातिर गयो।
पोखरेल हुनुभयो।
पोखरेल भएपछि मायातिर गएछ
सन्यास लिएपछिको
दिलानन्द गिरी।
दिलानन्द गिरी।
हजुर, गुरुले राखेको नाउँ चाहिँ देवीबाटै जाँदो रहेछ नि त,
ए को को हुनुहुन्थ्यो गुरु?
गुरुगाई।
गुरागाई गुरु हुनुहुन्थ्यो।
हजुर,
मनोकामना धाममै बस्नुहुन्थ्यो नि त गुरागाई गुरु, धेरै उ गर्नुभएको थियो त्यहाँ। हजुर,
उहाँले चाहिँ
अहिले उहाँका नातिहरू हुनुहुन्छ दिङ्लामा, हेमराज गुरागाईहरू भन्ने गुरागाई गुरुकै।
छन्
कति छ बेला?
अनि दुनियाँले ठुलै मानेका थिए।
हजुर।
अब देवसी साहेब, सिडिओ, पिडिओ, ती एडिओ, हजुर हामी हिँड्नु न भन्थ्यो, त्यो घरैमा थियो बाटो त्यहाँ।